जति पनि यो विश्व तेस्रो विश्वयुद्धको हुन लागेको सङ्केतप्रति पनि सम्पूर्ण शान्ति प्रेमीहरू एकबद्ध भएर, एक ढिक्का भएर शान्तिको बिगुल फुक्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। जय देश। नमस्कार। यो जिन्दाबादको नारा होइन, मुर्दाबादको नारा होइन। सम्पूर्ण ऊर्जाशील, सृजनशील र गतिशील युवाहरूको एकता हो। जसरी आज पुरानो पार्टीले जिन्दाबाद र मुर्दाबादको नारा लाउँदा झन्डा र डन्डामा मात्रै करोडौँ खर्च गर्छन्, सम्पूर्ण नेपाली युवाहरूको काँधमा ऋण थपिन्छ। तर यो नयाँ सन्देशको लागि म प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुनसरी क्षेत्र नम्बर 1 विश्वकीर्तिमानी डाक्टर रक्षकुमार राई नेपाली राजनीतिको पुरानो परिपाटीलाई जुन चुनावी अभियानमा भएको खर्च, अनावश्यक फजुल खर्चलाई म यही आजको दिनबाट उद्घोष गर्दै थालनी पनि गर्न लागिरहेको छु कि अनावश्यक सहरीकरण, हो हल्ला र भाँड भैलोलाई अन्त्य गर्दै त्यहाँ चुनाव प्रचारमा हुने खर्चलाई युवाहरूको निमित्त विभिन्न क्षेत्रमा, रोजगारीको क्षेत्रमा त्यो लगानी प्रतिबद्धता नि जाहेर गर्न चाहन्छु। र आज विश्व जगतमा जसरी नेपाली राजनीतिमा 2007 साल, 46 साल र 10 वर्षे जनयुद्धदेखि 62/63को ऐतिहासिक जनआन्दोलन र जेन्जी आन्दोलनसम्म आउँदाका महान ज्ञात अज्ञात शहीदहरू, घाइते परिवार, अपाङ्ग सम्पूर्णलाई राष्ट्रवादी अभिवादन सलाम टक्राउँदै र आज विश्वमा अमेरिकी साम्राज्यवादले गरेको मानवताहीन आक्रमणलाई पनि घोर भर्त्सना गर्दै जति पनि स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, विश्व शान्ति र मानवतावादका पक्षधर विभिन्न संस्थाहरूलाई पनि यो कुराप्रति जिम्मेवार हुन ध्यान आकर्षण गराउन चाहन्छु। र मैले भनिहालेँ, हामी शान्तिपूर्ण ढङ्गले पनि चुनावी मैदानमा जान सकिन्छ र चुनावमा हुने खर्चलाई रोजगारीको क्षेत्रमा लगाउन सकिन्छ। यो कुराको सुरुवात गर्दै सम्पूर्ण जति पनि राष्ट्र परिवर्तनको हितमा उभिएका युवाहरूलाई राष्ट्रवादी सलाम अर्पण गर्दै देश विदेशमा रहनुभएका समग्र परिवर्तनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शान्तिपूर्ण ढङ्गको राष्ट्रवादी अभियानमा साथ दिनुहुन र घोडा चुनाव चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले सक्षम, विज्ञ र परिवर्तनशील जुझारु युवालाई साथ दिनुहुनको निमित्त पनि म हार्दिक अनुरोध अनि अपिल गर्दछु। जय देश, जय राष्ट्र, जय युवा।
जय घोडा। रेसको घोडा कुद्दैछ नेपालमा।
त्यसपछि आउँदैछ हाम्रो काग बाबा। जय घोडा।
जति पनि यो विश्व तेस्रो विश्वयुद्धको हुन लागेको सङ्केतप्रति पनि सम्पूर्ण शान्ति प्रेमीहरू एकबद्ध भएर, एक ढिक्का भएर शान्तिको बिगुल फुक्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। जय देश।